नमस्कार। कार्यक्रम मकालु सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरू। मकालु गाउँपालिका र संखुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक बुधबार हेर्ने चित्र अनलाइन, मकालु गाउँपालिकाको फेसबुक पेज र हेर्ने चित्र युट्युब तथा फेसबुक पेजबाट साँझ ७ बजेदेखि ७:३० बजेसम्म कोशी न्युज साप्ताहिक पत्रिकामा हरेक सोमबार प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम मकालु सन्देश मार्फत गाउँपालिकाले प्रवाह गर्ने सेवाहरूका जानकारीका साथै गाउँपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। गाउँपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकहरूका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा मकालु गाउँपालिका वडा नम्बर 3 ले चालु आर्थिक वर्षमा सञ्चालन गरिरहेका योजना तथा कार्यक्रमहरू र आगामी आर्थिक वर्षमा सञ्चालन गर्ने योजनाका बारेमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यस्तै मकालु गाउँपालिकाका विभिन्न वडामा हालसम्म सञ्चालित कार्यक्रम तथा योजनाका विषयमा भिडियो रिपोर्ट, मकालु गतिविधि प्रस्तुत गर्नेछौँ भने मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा मकालु गाउँपालिका सहित विभिन्न वडाले सञ्चालन गरेका कार्यक्रमको विषयमा तयार पारिएको भिडियो रिपोर्ट मकालु गतिविधि।
मकालु गाउँपालिका वडा नम्बर 5 खोकताकमा महिलाहरूका लागि 7 दिने कुखुरा पालन सम्बन्धी तालिम सम्पन्न भएको छ। मकालु गाउँपालिकाको आयोजना तथा Advance Engineering and Training Centre काठमाडौँको सहजीकरणमा तालिम सञ्चालन भएको हो। तालिममा खोकताकमा रहेको लक्ष्मी कृषि आमा समूह र अरुणथान महिला विकास स्वास्थ्य आमा समूहमा आबद्ध 25 जनालाई तालिम दिइएको प्रशिक्षक लाखकुमार राईले जानकारी दिनुभयो। तालिममा व्यावसायिक रूपमा कुखुरा पालन गर्ने तरिका, कुखुरा पालन गर्दा आउने समस्याहरू र त्यसका समाधान, कुखुरामा लाग्ने रोगहरूको निराकरण कसरी गर्ने भन्ने आधारभूत ज्ञान सिप सिकाइएको प्रशिक्षक राईले बताउनुभयो। खोकताकवासीले हालसम्म लोकल कुखुरा र गिरिराज कुखुरा मात्रै पाल्दै आएको र व्यावसायिक रूपमा कुखुरा पालन नगरेको कारण व्यावसायिक रूपमा कसरी पालन गर्ने भन्ने कुराको जानकारी गराइएको छ। तालिम जेठ 27 गतेबाट सुरु भएर असार 2 गते सम्पन्न भएको हो।
इलाका प्रशासन कार्यालय हेदाङनागढीबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको छ। मकालु गाउँपालिका वडा नम्बर 3 हेदाङनागढीमा रहेको कार्यालयबाट सोमबारदेखि राष्ट्रिय परिचय पत्र वितरण गर्न सुरु गरिएको हो। मंगलबारसम्म 35वटा परिचय पत्र वितरण गरिएको विवरण दर्ता अपरेटर लिन राईले जानकारी दिनुभयो। मकालु गाउँपालिका वडा नम्बर 3 का 951 जनाको राष्ट्रिय परिचय पत्र कार्यालयमा उपलब्ध भइसकेको राईले बताउनुभयो। अब छिटै मकालु गाउँपालिकाका सबै वडा र भोटखोला गाउँपालिकाको पनि राष्ट्रिय परिचय पत्र उपलब्ध हुने उहाँले बताउनुभयो। यससँगै राष्ट्रिय परिचय पत्र बनाउने कार्य धमाधम भइरहेकाले भोटखोला र मकालु गाउँपालिकाका नागरिकहरूले आवश्यक कागजातसहित कार्यालयमा उपस्थित भई राष्ट्रिय परिचय पत्र बनाउन हुन अनुरोध गर्नुभयो। यस्तै कार्यालय स्थापना भएदेखि हालसम्म 48वटा नागरिकता वितरण भइसकेको कार्यालय प्रमुख जुनकुमार राईले बताउनुभयो। प्रतिनिधि सभा सांसद डाक्टर अर्जुन कार्कीले 2083 वैशाख 21 गते सोमबार कार्यालयको उद्घाटन गर्नुभएको थियो। इलाका प्रशासन कार्यालय सञ्चालनमा आएपछि स्थानीय बासिन्दालाई नागरिकता, सिफारिस, प्रमाणीकरण लगायतका सेवा प्रवाह भइरहेको छ। सरकारले सेवा प्रवाहलाई सरल र पहुँचयोग्य बनाउन दुर्गम क्षेत्रमा इलाका प्रशासन कार्यालय विस्तार गर्ने नीति अनुरूप कार्यालय सञ्चालनमा ल्याएको हो। कार्यालय स्थापना भएसँगै विशेष गरी भोटखोला गाउँपालिका र मकालु गाउँपालिकाका नागरिकलाई ठूलो राहत पुगेको छ।
नेपाल सरकारले 2082 साल पुस 11 गते उक्त स्थानमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। देशभर 32वटा इलाका प्रशासनका लागि माग भएकोमा 9वटा स्वीकृत भएको थियो।
संखुवासभाको मकालु गाउँपालिकामा महिला शिक्षक लक्षित सामाजिक मनोपरामर्श सम्बन्धी 8 दिवसीय तालिम सुरु भएको छ। असार 2 गतेदेखि 9 गतेसम्म हुने तालिम मकालु गाउँपालिकाको आयोजना तथा वोमेन स्किल डेभलपमेन्ट सेन्टरको प्राविधिक सहयोगमा तालिम सञ्चालन भएको हो। तालिममा मकालुका 33 जना शिक्षिकाहरूले सहभागी जनाएका छन्। त्यस्तै मकालु गाउँपालिका प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रमा आबद्ध सदस्यहरूको पनि सहभागिता रहेको मकालु गाउँपालिकाका उपाध्यक्ष मनकला राईले जानकारी दिनुभयो। बालबालिकामा आउने नकारात्मक सोच, आफूभित्र उठेका द्वन्द्व र त्यसको समाधान गर्न नसकेको अवस्थामा घट्ने आत्महत्याका घटनाहरू लगायतको विषयमा विद्यालयमा जानकारी गराउन शिक्षकले भूमिका खेल्न सक्ने भएकाले शिक्षक लक्षित तालिम सञ्चालन गरिएको प्रशिक्षक पुष्कर श्रीले बताउनुभयो।
विशेष गरी हाम्रो समुदायमा मनोसामाजिक कुराहरू र विशेष गरी बालबालिका र अझ विशेष गरी यो क्षेत्रमा आत्महत्या न्यूनीकरणका उपाय कहाँबाट कसरी सुरु गर्ने त भन्ने एउटा माध्यम चाहिँ पक्कै विद्यालय हुनसक्छ र विद्यालयभित्र पनि को त भन्दाखेरि शिक्षक नै त्यसको भूमिका चाहिँ खेल्न सक्नुहुन्छ भन्ने गाउँपालिकाको एउटा योजना अनुरूप विशेष गरी परामर्शको चाहिँ लामो समयको दिन नसके पनि छोटो समयको यो साथ दिने परामर्श कार्यक्रम जुन छ यसले चाहिँ सहभागीहरूको क्षमता अभिवृद्धि भएर विद्यालयमा किशोर किशोरी बालबालिकासँग उहाँहरू जोडिनुहुन्छ भने समुदायमा रहेका सामुदायिक महिलाहरू पनि पुरुषहरू पनि वा समुदायको व्यक्तिहरूलाई पनि कस्ता खालका लक्षणहरू आउने रहेछ त, हामीले कसरी थाहा पाउने र त्यसलाई सामान्य पहिलोचोटि चाहिँ हामी सामाजिक परामर्श चाहिँ कसरी दिने त, जुन हामी फर्स्ट एड भन्छौँ त्यस्तै चाहिँ परामर्शमा पनि फर्स्ट एड चाहिँ कसरी दिने त, पहिलो चरणको परामर्श चाहिँ कसरी दिने, यो विशेष गरी त्यो तालिम चाहिँ लक्षित छ। र आगामी दिनमा तिनै किशोर किशोरीहरूसँग हुने जुन हिंसाका कुराहरू आफैले आफैभित्र चाहिँ द्वन्द्व भएका अवस्थाहरू छ वा मन विचलित भइरहेको अवस्थामा छन्, उनीहरूले के गर्ने भनेर निर्णय लिन सकेका छैनन्, गलत निर्णयतिर गइरहेका छन्। त्यो मात्रै होइन, यो परामर्श चाहिँ बालविवाहका केसहरूसँग पनि जोडिन्छ, मद्यपान र धुम्रपानका केसहरूसँग जोडिन्छन् र आत्महत्या पनि यो क्षेत्रमा अलिकति बढेको हुनाले त्यसलाई न्यूनीकरण गर्नका लागि पनि यो तालिमले चाहिँ पक्कै पनि भूमिका खेल्छ भन्ने उद्देश्यका साथ यो तालिम चाहिँ सञ्चालन भएको छ।
तालिम पश्चात समाजमा घट्ने नकारात्मक घटनाको न्यूनीकरण हुने आशा रहेको उपाध्यक्ष राईले बताउनुभयो।
मकालु गाउँपालिकामा बालविवाह, आत्महत्या तथा मनोपरामर्श सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले अबको बाटो नामक सडक नाटक मञ्चन गरिएको छ। मकालु गाउँपालिका 5 को सिंहेश्वरी माध्यमिक विद्यालय नुममा मंगलबार नाटक मञ्चन भएको छ भने हिमाद्री माध्यमिक विद्यालय सेदुवामा बुधबार र हिमालय माध्यमिक विद्यालय हेदाङ्नामा बिहिबार प्रदर्शन हुनेछ। मकालु गाउँपालिकाको आयोजना तथा शब्दाक्षर मिडियाको प्रस्तुतिमा नाटक मञ्चन गरिएको हो। नाटक मार्फत बालबालिकामा पर्ने नकारात्मक असर र आत्महत्याबाट हुने क्षति तथा मानसिक स्वास्थ्य समस्या, बालविवाह गर्दा आइपर्ने समस्याबारे परामर्श लिनुपर्ने सन्देश प्रवाह गरिएको थियो। नाटकले समाजमा रहेको कुरीति र मानसिक स्वास्थ्य सम्बन्धी समस्याप्रति चेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले कार्यक्रम आयोजना गरिएको गाउँपालिका अध्यक्ष ओङ्दी छिरिङ शेर्पाले बताउनुभयो। त्यस्तै यस्ता जनचेतनामूलक कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिँदै समुदायमा सकारात्मक सामाजिक परिवर्तन ल्याउने लक्ष्य रहेको उपाध्यक्ष मनकला राईले बताउनुभयो। कार्यक्रममा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत इन्द्रबहादुर दर्जी, योजना शाखा प्रमुख वीरजङ ओली, वडा नम्बर 5 का वडा अध्यक्ष योगराज राई, कार्यपालिका सदस्य सबिना जैरू, महिला तथा बालबालिका शाखा प्रमुख विज्ञा भट्टराई लगायत अन्य शाखाका प्रमुखहरूको उपस्थिति रहेको थियो। त्यस्तै अरुण भ्याली बोर्डिङ स्कुलका विद्यार्थी तथा शिक्षक, स्थानीय अभिभावक र सोही विद्यालयका विद्यार्थी तथा शिक्षकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। दर्शक तथा श्रोता, तपाईले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम मकालु सन्देश। भर्खरै यहाँले हेर्नुभयो मकालु गतिविधि। कार्यक्रममा अब पालो रहेको छ मकालु गाउँपालिका वडा नम्बर 3 ले यस चालु आर्थिक वर्षमा विनियोजन गरेको योजना, विभिन्न तहका सरकारबाट प्राप्त योजनाहरूको सञ्चालन तथा वडाले गरिरहेको विकास गतिविधिको बारेमा वडा अध्यक्ष बद्री बहादुर राईसँग गरिएको कुराकानीमा हुनुहुन्छ सहकर्मी मेघराज तामाङ।
अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ मकालु सन्देशमा।
धन्यवाद।
मकालु गाउँपालिका वडा नम्बर 3 को नेतृत्व गर्नुभएको 4 वर्ष पुरापुरी भइसकेको अवस्था छ र अब पाँचौँ वर्षमा यहाँले चाहिँ अहिले कार्य गरिराख्नु भएको छ, सेवा प्रवाह गरिराख्नु भएको छ। यो चौथो वर्षसम्म आइपुग्दाखेरि यहाँले यो वाडाको समृद्धि, यो वाडाको विकासको निम्ति के कस्तो योजनाहरू सञ्चालन गर्नुभयो?
सबैभन्दा पहिला त अब हाम्रो कार्यकाल 4 वर्ष पुरा भयो। यो कार्यकाल यो अवसर दिनुहुने सम्पूर्ण 3 नम्बर वडावासीलाई धन्यवाद दिँदै यो 4 वर्षको कार्यकालमा हामीले केही काम गऱ्यौँ, केही काम गर्न सकेनौँ, त्यस्तै रह्यो। ती कामहरूको बारेमा चाहिँ हामीले एक प्रकारको सुरुमै एक प्रकारको प्लान बनाएको थियौँ होइन। त्यो प्लान अनुसार नै अहिले हामी अगाडि बढेका छौँ। जस्तै अब हामीले यो वडाको लागि 6वटा चाहिँ वडा स्तरीय गौरवको योजना तय गऱ्यौँ। त्योभन्दा पछाडि कृषिसँग सम्बन्धित केही कामहरू गऱ्यौँ। त्योभन्दा पछाडि अब यो बिजुलीसँग सम्बन्धित केही कामहरू गऱ्यौँ लगायत निर्माणका कुरा, स्वास्थ्य, शिक्षा लगायत केही कामहरू गरियो जस्तै लाग्छ।
यहाँले 6वटा मुख्य अथवा गुरु योजना भन्नुभयो नि, त्यो चाहिँ पुरा गर्नुभयो र त्यो के के थियो?
जम्मा 6वटा काममा एउटा हेदाङमा दिल्ली प्रसाद रङ्गशाला, अनि यो गढीदेखि सीमालेसम्मको एउटा लिङ्क रोड छ, यसलाई स्तर उन्नति, तीदेखि बिजुली बत्ती, तीदेखि यो मकालु गाउँपालिका वार्ड नम्बर 3 देखि मकालु हिमाल जाने पर्यटकीय पदमार्ग, यो हाङहोङको स्तर यो हाङहोङ यो याम्फू जातिहरूको उत्पत्ति केन्द्र त्यो हो, त्यसको स्तर उन्नति अथवा त्यसलाई संरक्षण सम्वर्धन लगायतका थिए 6वटा। त्यसमध्येमा अब यो दिल्ली प्रसाद रङ्गशाला आउने सालसम्ममा हामी न्यूनतम खेल मैदानको रूपमा चाहिँ परिणत गर्नेछौँ। अहिले चाहिँ निर्माणाधीन अवस्थामा छ। अब यो वर्ष केही रूप आएको छ। अब आउने सालमा चाहिँ फुलबुट्टा बाहेक हामी न्यूनतम खेल मैदान चाहिँ बनाइराख्ने पक्षमा छौँ। अर्को कुरा यहाँदेखि पदमार्गको कुरा गर्दाखेरि यो अहिले पर्यटन मन्त्रालयदेखि पर्यटन बोर्ड अन्तर्गत 5 करोड 70 लाखको बजेट पर्यटन मन्त्रालयदेखि खोजेर ल्याउने काम भयो।
त्यो अहिले बन्दैछ भनौँ न, माथि जाँदैछ। अहिले भालुटार सेरफेर पुगेको छ माथिपट्टि। अनि दोस्रो कुरा चाहिँ बिजुलीको बारेमा चाहिँ मोटामोटी यो वडा बिजुलीले चाहिँ छेउकुना सबै पुग्यो होइन। यो एक प्रकारको सफलतै मान्नुपर्छ यो बिजुलीको मामलामा चाहिँ। अनि अर्को कुरा चाहिँ यो हाङहोङको कुरामा चाहिँ हाङहोङलाई चाहिँ अब त्यहाँ दुई चारवटा नयाँ खेलहरूको आरम्भ गरिएको छ। हाङहोङको एउटा नाम चाहिँ
स्थापित गराउनलाई, व्यापक प्रचार प्रसार गर्नको लागि
व्यापकीकरण गर्नका लागि त्यहाँ एउटा मेलाले अलिक व्यापक रूप पाएको छ। निर्माण संरचनाको कुराहरू चाहिँ अलिअलि चल्दैछ त्यहाँ। अब यो वर्ष अलिकति परदेशदेखि पैसा पर्ने आश्वासन प्राप्त भएको छ, मोटामोटी हुन्छ होला। पोहोर पनि अलिकति परदेशदेखि पैसा आएको थियो, पोहोरको योजना सम्पन्न भएको छ। अब वडादेखि पनि अलिकति त्यहाँ के छ अब अहिले हामीले हेर्ने पक्षमा छौँ। अनि तीदेखि हाङहोङको कुरा भयो। तीदेखि यो बाटो स्तर उन्नतिको जुन यो बाटोको कुरा थियो, यो बाटो जाँदैछ भनौँ। जे भए पनि अब पहिलाको हिउँद बर्खा चल्ने बाटोसम्म छ, यहाँदेखि रङ्गशालासम्म झन्डै झन्डै आलाउलिङै पुग्छ। तेर्सोपट्टि रङ्गशालादेखि उता पनि अलिकति अब यो वर्ष सीमालाई अलिक थुर्याउने कोसिसमा हामी छौँ। ए साँच्ची नै अर्को यो गढीको संरक्षण सम्वर्धन, यो गढीको संरक्षण सम्वर्धन अन्तर्गत चाहिँ अब काठमाडौँ अभिलेखालयसम्म गएर त्यहाँको एउटा यो त्यहाँ एक प्रकारको रथ, अभिलेख रथ भनौँ न, त्यो पल्टाउने काम भयो।
संरक्षण
अनि यहीँ आएर चाहिँ अब यो गढी पोखरी उत्खनन गर्ने काम भएको छ। तलतिर बङ्कर निर्माण कार्य अगाडि बढेको छ। अब यो वर्ष पनि अलिकति हामी बजेट थपेर यसलाई के अरे वृद्धि विस्तार गर्नेछौँ भन्ने लाग्छ। यो छवटा कामको जस्तै फेरि मैले दोहोऱ्याएँ, धेर भयो होला। यो हेदाङमा डिलीप्रसाद रङ्गशाला 1, त्यहाँदेखि गढीदेखि सीमालेसम्मको बाटो 2, बिजुली 3, यहाँदेखि मकालु गाउँपालिका वार्ड नम्बर 3 हेदाङमादेखि मकालु हिमालसम्म जाने पदमार्ग 4, गढी 5, हाङहोङ 6।
छ।
यिनीहरूको बारेमा कम्तीमा केही न केही कामहरू भएको छ भन्ने लाग्छ मलाई।
अब यो यहाँले चौथो वर्षसम्म आइसक्दाखेरि यहाँले लक्ष्य प्राप्तिको लागि चाहिँ लगभग लगभग त्यो लक्ष्य पुरा हुन्छ भन्ने आशमा हुनुहुन्छ, किनभने अब एक वर्ष लगभग 7-8 महिना काम गर्ने फेरि पनि छ,
होइन, यस्तो रहेछ यो निर्माणको कुरा चाहिँ। अब यो वडाको सानो बजेट अनि मकालु गाउँपालिकाको पनि त्योभन्दा अलिअलि थप, सङ्घ र प्रदेशदेखि अलिअलि मात्र हो। त्यसैले कम्तीमा पनि यी 3 नम्बरको प्रमुख कुराहरूको थालनी भएको छ।
थालनी भएको छ।
यसरी बुझ्नु होला, जे जे भए पनि थालनी भएको छ। अब यसलाई वृद्धि र विस्तार भन्ने कुरा बिस्तारै हुँदै जाला।
अब यो 4 वर्षसम्म आइपुग्दाखेरि चाहिँ यहाँले काम गरिराख्ने यो कार्यकालमा चाहिँ जनताले यहाँले जति अपेक्षा गरेर काम गर्छु भन्ने हुटुटी थियो तपाईँलाई नेतृत्वमा नआइपुग्दाखेरि, यहाँ नेतृत्वमा आइसकिसके पछाडि जनताले अपेक्षा गरे अनुसार काम गरे भन्ने लाग्छ कि अथवा जनताको प्रतिक्रिया चाहिँ कस्तो छ? यहाँले 6वटा जुन मुख्य गुरु योजना थियो त्यो पुरा गर्ने लक्ष्यको छेउमा छु त भन्नुभयो, जनताको अपेक्षा अनुसार चाहिँ काम भयो भएन भन्ने थोर बहुत रूपमा गुनासोहरू अथवा प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनुहुन्छ?
यस्तो रहेछ। अब यो मान्छेको मन चाहिँ थाहा नपाइँदो रहेछ एउटा कुरा। म वडाध्यक्ष भएर प्रारम्भकालमा आइरहँदाखेरि जुन प्रकारको एउटा म आफैले एक प्रकारको 4-5 वर्ष कार्यकालको एउटा योजना बनाएँ, भिजन बनाएँ। अन्तत मलाई के अहिले 4 वर्षको कार्यकाल पश्चात के लाग्न थाल्यो भने त्यो नितान्त मेरो ब्रह्मले देखेका कुराहरू मैले भनेर रहेछु होइन, सोही अनुसार मैले प्लानिङ गरेका थिएछु। तर ती प्लानिङहरू चाहिँ कति जनताको भावनासँग मेल खाए, कति मेल खाएन। मेल खाएको जतिले अलिअलि रूप पाए, मेल नखाने जतिले चाहिँ रूप पाएन। अब यो त्यसैले मलाई अन्तमा के लाग्न थालेको छ भने अहिले अब यो भौतिक निर्माण मात्रै विकास होइन रहेछ, वास्तवमा यो हार्डवेयरपट्टिको कुराको साथसाथमा यो सफ्टवेयरतिर पनि चेतनासँग सम्बन्धित कार्यक्रम पनि लान पाए हुने थिएछ भन्ने लाग्छ। यो कुरा मैले होइन, यो कुरा मैले कसरी अनुभूति गरेँ भने म आउँदाखेरि नै आरम्भकालदेखि नै मैले यो 3 नम्बरको यो उपलब्ध जनमासको सबै यो चेतना स्तरलाई, त्यसको सारा कुरालाई, उसको योग्यतालाई, क्षमतालाई हेरेर सबैभन्दा अनुकूल यी जनमासको बारेमा उपयुक्त पेसा के हुन सक्छ भन्ने सोच्दाखेरि कृषि नै हो भन्ने लाग्यो।
विकास निर्माण मात्रै सबै थोक होइन।
पढे लेखेको मान्छे नेपालमा कहीँ पनि गाउँमा बस्ने परिपाटी छैन, त्यो संस्कारले दिएको, यो नेपाली शिक्षा संस्कारले दिएको छैन भनौँ न। अनि अलिक पढेपछि गाउँमा फर्केर ढुङ्गा माटो छुने परिस्थिति छैन, अनि सहरमै जानुपर्छ, 8,000मा बोर्डिङ पढाउनुपर्छ होइन, डिग्री नै पढे पनि रोजगारको अवस्था छैन, होइन भने विदेशै जानुपर्छ। अनि यहाँ त त्यही अलिकति जति भने पनि अलिकति शिक्षाहीन, चेतना न्यून भएका मान्छे बस्ने बाहेक गाउँमा विकल्प छैन भन्ने जस्तो लाग्छ। त्यसैले यी जनमासलाई सुहाउने पेसा के हुन सक्छ भन्दा अन्तत कृषि नै हो भनेर कृषितिर म उभिएँ। मैले 1 लाख बिरुवा कफीको मैले यसमा पनि यो सबै छुट्याएँ मैले, यो गाउँमा अथवा सिममा थाक्रमदेखि तेर्सो बाटो आएर ठ्याक्कै यो हेदाङनाको माथिल्लो गाउँ अनि आला उलिङदेखि तलपट्टि कफी र सुन्तला लगायत अन्य विभिन्न खालका फलफुलहरू र खेतीबाली गराउने सोच बनाएँ। त्योभन्दा माथि त फेरि कफी र सुन्तला त हुँदैन, त्योभन्दा माथि किवीको बारे किवीहरू त्यो गराउने, लसुनहरू, अनि तीदेखि सकिन्छ टिमुर खेती गराउने, अनि लगायत विविध खालका चिया खेती गराउने भनेर सोचेँ मैले।
हुँदैन।
चियाको बारेमा त यो वर्ष पनि 2 लाख रुपियाँ बजेट थियो, फ्रिज भयो। अनि गर्दै लाँदा मैले त्यो खालको एउटा भिजन बनाएँ, तर मेरो भिजन अनुकूल जनमास हिँड्दिएन क्या। अब उसको अनुकूलता कहाँ थियो, उसले सोचेको कुरा के थियो, मैले ल्याएको योजनाप्रति उसलाई विश्वास भयो भएन, होइन भएन छ भन्ने सम्झ्यौँ न। अनि मैले त्यसरी सोचेअनुसार नगरिदिइसके पछाडि अन्तत मलाई 4 वर्षपछि चाहिँ के अनुभूति भयो भने मैले दुनियाँलाई यसरी समेटेर कार्यक्रम गर्नको साटो कम्तीमा पनि 12 जना जति अथवा 20 जना जति चाहिँ यो क्षेत्रमा यो 3 नम्बरमा नमुना कृषक उत्पादन गर्न सकेको भएदेखि त्यो एउटा गाउँठाउँको मोडेल बन्थ्यो ऊ, अनि उसलाई हेरेर अरूले पनि सिक्थे भन्ने लाग्न थाल्यो होइन।
अरूले सिक्थ्यो।
त्यसैले त्यो कृषिलाई त्यसरी अब कृषि उपयुक्त हुन्छ भनेर कफी खेती गराउने, यहाँ 1 लाख बिरुवा उत्पादन गरेर वितरण गर्ने भन्ने सोचियो। अनि यसको लागि काठमाडौँसम्म गएँ म अध्ययन अनुसन्धानको लागि, सबै बजारदेखि लिएर व्यवस्थापन गरेर अनि उतादेखि कसरी के सारा व्यवस्थापन गरेर यहाँ सुरु गरियो। अनि तीदेखि अब कफी खेतीपाती भनौँ न, जे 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 भए पनि खेतीपाती यसो गराउन थालिसके पछाडि त त्यहीँदेखि कफीको साथमा थुप्रो मैले खेती गराउन खोजेको। सुर्ती खेती सुरुमा गराएँ। सुर्ती खेती 25,000 जति बिउ उत्पादन आफैले बिउ कहाँ भोजपुरदेखि निकालेर 25,000 बिरुवा उमारिदिएँ। कसैले 400 बोट रोप्नेलाई 3 रुपियाँ प्रति गोटा 3 रुपियाँ बोनस पनि दिएको प्रोत्साहनको लागि नि। 3जनालाई चाहिँ प्रोत्साहन त्यो के अरे दिन पाएँ, 3 रुपियाँ गोटा, 400 बिउ रोप्यो, बिरुवा जसले रोप्छ त्यसलाई चाहिँ 3 रुपियाँ गोटा बोनस दिने भन्ने खालको त्यो 3जनालाई चाहिँ दिनु भ्यायो, अरूले कसैले फलो गरिदिएन। नगरिदिइसके पछाडि त्योभन्दा पछाडि यो हरेक मान्छेलाई अहिले एक सामान्य परिवारलाई चाहिँ 48 पोका चाहिने रहेछ तेल। त्यो तेल बाहिरदेखि ल्याउन नपरोस् भनेर यहाँ तोरी खेती गराइयो।
तीदेखि सूर्यमुखी खेती गराइयो, त्यो पनि गरिदिएन। अनि तीदेखि गाउँ खेती त्यहाँ गराइयो, यो पनि अब अलिअलि तबरा गर्दैछ भनौँ न। लगायतका यो घाँसका बिरुवाहरू, यो अम्लिसोलाई जसले 50 बोट रोप्छ उसलाई 500 रुपियाँ बोनस पनि दिने काम गरियो। यो पनि 50 जना जति अथवा 2-3 टोलमा चाहिँ यो रोपाउने काम भयो, सबैमा चाहिँ सम्भावना भएन। यो चाहिँ एउटा हामीले त एउटा मोडल देखाउने त हो होइन भन्ने गरियो। अब यसरी बोट बिरुवा रोपाएपछि फलफुल अथवा यसरी कृषि गराएपछि गाईबस्तु छाडा गर्नु हुँदैन भनेर एउटा त्यतापट्टि बन्देज गरियो। अनि यी नै वस्तु पाल्नुपर्छ, मल त चाहिन्छ खेतीपातीलाई भनेर 158वटा गाई डोनर साथीहरूसँग खोजेर ल्याएर वितरण गरियो।
चाहियो,
सबैले भैँसी पाल्ने, बाख्रा पाल्ने, गाई पाल्ने भनियो। अनि यी नै साथसाथमा यी नै गाईबस्तु पालेपछि त मोटामोटी गाई भैँसी पालेपछि यी नै मासु पनि अन्य वडादेखि ल्याउनु नपरोस् भनेर राँगा अन्य वडादेखि ल्याउन नपाउने नियमहरू बनाइयो। गर्दै लाँदा पनि त्यही त कतिजनालाई अब यो ठिकै पनि भयो, कतिजनालाई त्यो भयो। तर अब अन्तमा अहिले लागेको कुरा चाहिँ जे भए पनि एउटा मोटामोटी प्रारम्भिक रूप चाहिँ अब बस्न थालिएको छ। खेती गर्नुपर्छ भन्ने खालको एउटा चेतना अब अलिकति चेतना बढिया छ। कम्तीमा पनि अब मेरो वडा चाहिँ के हो भने स्वाभिमान हामी सबैको पहिचान, स्वावलम्बिता 3 नम्बर वडाको अभियान हो। सबै 3 नम्बरको मान्छे सबै कुरामा स्वावलम्बी हुनुपर्छ भन्ने अभियान अन्तर्गत यसो गरियो। र 5 वर्षे कार्यकाल पछाडि हरेक मान्छे 5 लाख आम्दानी गर्न सक्नुपर्छ भन्ने उद्देश्य राखेको थियो। त्यो अनुसार काम भइदिएन। तैपनि केही न केही हिजोको तुलनामा अब अलिकति यसमा जागरुकता आएको छ, चेतना आएको छ।
चेतना आएको छ।
त्यही ठुलो कुरा ठान्छु अब म,
यो अब त आर्थिक वर्षको अन्त्यमा पनि छौँ, बजेटको सिलिङ पनि आइसक्यो सम्भवतः वडाको। अब चाहिँ यहाँहरूले बिट मार्ने बेला पनि आइसकेको छ, बिदा लिने बेला पनि भएको छ। यो बजेट पछाडि अर्को बजेटमा त अर्को चुनावबाट निर्वाचित जनप्रतिनिधिहरूले बजेटलाई विनियोजन गर्छन्। यहाँले यो अन्तिम बजेट विनियोजन गर्ने अबको तर्खरमा चाहिँ यहाँले कस्तो योजना बनाउनु भएको छ? यो 4 वर्षमा गर्न नसकेको र 4 वर्षमा गर्न नभ्याएको त्यस्ता के योजनाहरू छन् जसलाई चाहिँ यो अन्तिम वर्ष यहाँले समेट्दै हुनुहुन्छ?
होइन। अब त यहाँ त विकल्पै छैन, अब त बिट मार्ने, आजसम्म जति गरियो अलिअलि सफल भएकोलाई चाहिँ बिट मारिराख्ने। अब पैसाकै कुरा गर्दा बिट मारै त पुग्दैन होइन। अब हिजो सुरु गरेका कुराहरू अब नयाँ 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 यो कोट्याउने कोतार्ने अथवा नयाँ ल्याउने सुरु गर्ने होइन। आजसम्म आरम्भ गरेका कुराहरू बिट मार्ने जति बिट मारिराख्ने, अलिकति सपोर्ट गरिराख्ने खालको योजना छ भने सपोर्ट गरिराख्ने, यो दुईटा त्यसमा आधारित रहेर आउने बजेट चाहिँ विनियोजन गरिन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले 3 नम्बर वडावासीको लागि समग्रमा केही सन्देश छ भने छोड्न सक्नुहुन्छ।
सम्पूर्ण 3 नम्बर वडावासी साथीभाइहरू अथवा महानुभावहरू, हामी नेपालको एउटा पूर्वको संखुवासभा जिल्लाको सुदूर उत्तर कुनामा छौँ। यो नेपालकै कुना मुलुकहरू हो। हामी आर्थिक रूपले मानसिक रूपले गरिब छौँ। अब त्यस्तो परिस्थितिको बीच हामी यो गाउँठाउँमा बाँच्नु परेका छौँ। त्यसैले गर्दा यो गाउँठाउँमा बाँच्दाखेरि अन्य कुरा नभएर यहाँ कुनै भए पनि सम्भावना चाहिँ यो हाम्रो गाउँठाउँ अथवा यो 3 नम्बर वडामा प्रशस्तै सम्भावनाहरू छ। यहाँ पर्यटनको सम्भावनाहरू छ, कृषिमा पर्याप्त मात्रामा सम्भावना छ। यो कृषिको बारेमा त झन् यो उत्तरी क्षेत्रको यो मकालु गाउँपालिका सुनै हो भन्छु म चाहिँ। यताउति कफी फलेको देख्दा, तर अब त्यो हावापानीले त्यो माटोले मागेको बिरुवा चाहिँ दिन सक्नु पर्यो हामीले, होइन। त्यसको लागि चाहिँ अब यो उपयुक्त खालको बिरुवा छानेर रोपौँ।
रोपनमा विशेष गरी ध्यान दिउँ। अब यदि हामीले कृषितिर धेरै ध्यान दिन सक्यौँ भने हामी विदेशतिर पनि जान सक्दैनौँ, जानु पर्दैन। यहीँ नै विदेश यहीँ नै छ। मेहनत चाहिँ गरी खाउँ, इमान्दार हौँ, गाउँ समाजले बनाएको एउटा थितिमा बसौँ, एउटा उपयुक्त खालको सामाजिक कानुन बनाऊँ, त्यो सामाजिक कानुन अन्तर्गत रहेर यी कृषिका कुराहरू, सामाजिक कुराहरू सहज ढङ्गले बढाउँ, इमान्दार हौँ, कर्तव्यनिष्ठ हौँ। यसो भयो भने हाम्रो गाउँठाउँ कुनै भए पनि स्वर्ग हुन्छ। त्यसैले यतातिर सबैजना लागि परौँ भन्ने आग्रह गर्छु म तिनीहरू।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भर्खरै हेर्नुभयो मकालु गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बद्री बहादुर राईसँग गरिएको कुराकानी। अब कार्यक्रममा प्रस्तुत गर्न चाहन्छौँ मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। मकालु गाउँपालिका अन्तर्गत सम्पूर्ण वडाहरूको सार्वजनिक सुनवाई कार्यक्रम हुने सम्बन्धी सूचना।
चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार यस मकालु गाउँपालिका वडा नम्बर 1 देखि 6 नम्बर वडामा सञ्चालित पूर्वाधार योजना कार्यक्रम तथा यस कार्यालयद्वारा सेवा प्रवाहको गुणस्तरीयताको सम्बन्धमा तपसिलको मिति, समय र स्थानमा सार्वजनिक सुनवाई हुने भएकाले राजनीतिक दलका प्रतिनिधि, नागरिक अगुवा, सङ्घ संस्थाका प्रतिनिधि, उपभोक्ता समितिका पदाधिकारीहरू, टोल विकास संस्थाका संयोजक तथा सदस्यहरू लगायत सरोकारवाला सबैमा सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ।
मकालु गाउँपालिका वडा नम्बर 1,
मिति 2083 असार 12 गते शुक्रबार।
समय बिहान 11 बजे।
स्थान मकालु गाउँपालिका वडा नम्बर 1 को कार्यालय, ठागे, संखुवासभा।
मकालु गाउँपालिका वडा नम्बर 2,
मिति 2083 असार 15 गते सोमबार।
समय बिहान 11 बजे।
स्थान मकालु गाउँपालिका वडा नम्बर 2 को कार्यालय, सेदुवा, संखुवासभा।
मकालु गाउँपालिका वडा नम्बर 3,
मिति 2083 असार 16 गते मङ्गलबार।
समय बिहान 11 बजे।
स्थान मकालु गाउँपालिका वडा नम्बर 3 को कार्यालय, हेदाङनगढी, संखुवासभा।
मकालु गाउँपालिका वडा नम्बर 4,
मिति 2083 असार 17 गते बुधबार।
समय बिहान 11 बजे।
स्थान मकालु गाउँपालिका वडा नम्बर 4 को कार्यालय, कार्माराङ, संखुवासभा।
मकालु गाउँपालिका वडा नम्बर 5,
मिति 2083 असार 11 गते बिहिबार।
समय बिहान 11 बजे।
स्थान मकालु गाउँपालिका वडा नम्बर 5 को कार्यालय, नुम, संखुवासभा।
मकालु गाउँपालिका वडा नम्बर 6,
मिति 2083 असार 18 गते बिहिबार।
समय बिहान 11 बजे।
स्थान मकालु गाउँपालिका वडा नम्बर 6 को कार्यालय, डाँडागाउँ, संखुवासभा।
मकालु गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय नुम संखुवासभा। अहिले हामीले प्रस्तुत गर्यौं मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। दर्शक तथा श्रोता, यी विषयवस्तुहरूका साथ आजको कार्यक्रम सकिने लागेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।